क्या नाम है बहन को? क्या शुभ नाम है?
से बोले
बिना दक्षिणा का यदि आप पूजा करते हो तो वो पूजा नहीं है। नहीं, हिंदू धर्म के हिसाब से।
क्या नाम है दाई का?
आओ
खुशी होगा दीदी के लिए। मैं बहुत अच्छा दीदी हूँ, जीवन में बहुत अच्छा।
पन्ना लगाता हूँ, पन्ना।
ऊपर तले है।
आशीष बाबा गोरी बाबा है, खाना बाबा है।
सोचा काम हमेशा पूरा।
बाबा काम अच्छा रहेगा, नाम रोशन रहेगा। ठीक है, पशुपति से जो इच्छा लेके आया है वो पूरी रहेगी। दर्शन हो गया।
खरीद हो जाएगी, एक तोड़ के ले जा, खा लेगा बाबा भी। कर्जादार कर्जा नहीं कम गरीब थोड़ी हो जाएगी दीदी।
प्लिज बाबा प्लिज, दे दिया मैंने, दे दिया।
हजुर, म काँडाघारी पेप्सी खोलाबाट आएको। होइन, लाइनमा त बस्दै थियौँ, फेरि बच्चा लिएर आएको भनेर हामीले छिर्न दिनुभयो। हामी एकछिन चाहिँ बस्यौँ, त्यसपछि हेर्नुभयो सानो सानो बच्चा रहेछ, बच्चा भएको मान्छेहरू लाइनमा बस्नु पर्दैन, हजुरहरू जानुहोस् भनेर हामीलाई छिर्न दिनुभयो। हजुर हजुर हजुर, म त सुई सुई आउन पाएँ, किन भोले बाबाको कृपाले हो कि किन हो, तर सुई सुई आउन चाहिँ पाइयो, लाइन बस्नु परेन। बच्चाको कृपाले पनि हुनसक्छ हजुर। अब आज भनेको हाम्रो श्री पशुपतिनाथ भनेको हाम्रो सबैभन्दा ठुलो महादेव मन्दिर, सबैभन्दा नेपालको सबै ठाउँबाट मानेर यहाँ पशुपतिनाथमा आउनुभएको हुन्छ सबैजना। हामी पनि अब यहीँ काठमाडौँमा भएर नजिकै भएर पनि किन नआउने त, हामी पनि जान सकेला छिर्न सकेला भनेर आएको। तर जय श्री पशुपतिनाथ श्री महादेव भगवान्ले गर्दाखेरि हामी यहाँसम्म आउन पाएको छौँ, त्यसमा धेरै धेरै खुसी लागेको छ मलाई त। हजुर, दर्शन गर्ने अब।
मेरो नाम माया दाहाल, काँडाघारीबाट। लाइन बसेन हामी, त्यहीमा अगाडिबाट छिरेरै आएको। छिरेर आएको। ए कति गाली गर्नु गर्नु, बच्चा देखाउँदै छिर्दै आएको नि। बच्चाले मुक्का पनि खायो गालामा। भगवान् शिवले हामीलाई सधैँ रक्षा गर्नुहुन्छ भन्ने आशले यति हो। अरू बेला पनि आउँदा हुन्थ्यो, आज विशेष दिन हो नि त शिवजीको, त्यही भएर। Thank you.
मेरो सुर्पन्न। म कलङ्कीबाट आएको। अब दर्शन अब यतैबाट नमस्कार। अह, यहाँ यसो अब यसो हेरौँ, दर्शन पाए गरौँ, नपाए नगरौँ। यहाँ जुत्ता हराउँछ अनि त्यही भएर भएन, हुल्छ फेरि त्यो नागाहरू छन् अनि नगएको। यो शिवको दर्शन गर्न आएका, आज मेला भनेर नि। अब पुग्यो है।
8:45 बजेदेखि बसेको, 8:45 बजेदेखि बसेको।
8:45 बजेदेखि भर्खरै आउँदै हुनुहुन्छ?
बल्ल तल्ल त्यही पनि आइपुगेपछि। यहीँ रातो पुल हो।
रातो पुलबाट। गफ गरौँ ल।
हजुर।
बस्नुभएको दाइ, गफ गरौँ त।
5 घन्टा, 5 घन्टा भयो।
5 घन्टा भयो?
भएछ होला।
5 घन्टा भइसक्यो।
8 बजी बस्यो, 8 बजी बस्यो।
हामी चाबेलदेखि बसेको। हजुर, चाबेलदेखि छ लाइन।
गर्नु न। हामी बालाजुबाट। हामी भयो 2-3 घन्टा होइन। कति चाँडै हो त होइन, हामी त
मन्दिर आएर झुट बोल्नु हुन्छ र?
सबैलाई पठाएर हामी पछि पछि हो के?
सबैलाई पठाउनु भएको अगाडि अगाडि।
बुढाबुढीहरूलाई छिराउँदै छिराउँदै।
बुढा ऊ अब सानो आमा के अरे बुढाबुढी आमाहरूसँग आएको थियौँ हामी, अनि उहाँहरूसँग छिरा हो क्या हामीहरू उहाँ गेटबाट यताबाट अनि लाइन बस्दै आयो।
विशेष
के भन्ने त्यस्तो मान्छेहरू।
शिवजीको दर्शन गर्न
हो, आज शिवरात्रिमा
आज धर्म
धर्म एउटा आस्था राखेर मनको शान्तिको लागि आज शिवरात्रि भोलि गर्दा मन्दिर त जहिले आउँदा नि हुन्छ।
आज झन् विशेष, आज त छोड्नु भएन नि त, सधैँ गरिरह हो।
बोल्नु न।
10 सेकेन्ड है।
म किर्तिपुरबाट सर। हजुर, म त्यहाँ गौशालाभन्दा अलि यता छ नि, त्यो त्यहाँबाट लाइन बसेँ लगभग 4 घन्टै 3.5 घन्टा जति बसेँ होला।
कति घन्टादेखि लाइनमा बस्नुभयो?
म 3.5 घन्टा, लगभग 3.5 घन्टा बस्दा चाहिँ म दर्शन गर्न पाएछु। हिन्दू धर्मावलम्बीहरूको विशेष दिनको रूपमा आज महाशिवरात्रि मनाइँदै आइरहँदा होइन, आजको दिनलाई चाहिँ विशेष मानिन्छ सर होइन। त्यही भएर हामी अरू योभन्दा अगाडिको वर्षहरूमा पनि आइरहन्छौँ। त्यही भएर म चाहिँ एउटा आस्था विश्वास आफ्नो हुन्छ नि, त्यसकै लागि चाहिँ दर्शन गर्न आएको छु।
बिहान 6:30 बजीदेखि। खै त्यो त हामीलाई थाहा छैन। म यो के अरे जय बागेश्वरीको नजिकैबाट लाइन लागेको, अहिले बल्ल यहाँ पुगिएको छ। म सुर्खेत वीरेन्द्रनगर 6 नम्बर प्रदेशबाट, कर्णाली प्रदेश। दर्शनकै लागि आएको।
यो आज चाहिँ होइन तपाईँको यति धेरै मेहनत यति दुःख गरेर होइन 6 घन्टा लाइन बसेर दर्शन गर्नुको कारण चाहिँ के रहेछ?
सबभन्दा ठुलो विश्वास हो, भगवान्ले चाहिँ हामीलाई सबै कुरा पुर्याउनु होला, देशलाई चाहिँ शान्ति दिशातिर ल्याउनु होला भन्ने चाहिँ लागेको छ।
भनेको भोलि या हिजो या पर्सि गर्दा पनि दर्शन गर्दा पनि हुन्थ्यो होला।
आज विशेष दिन हो नि त शिवरात्रि भनेको, वर्षमा एकचोटि पर्ने विशेष दिन भएको कारणले। धन्यवाद।
खिच्नु है।
हजुर, शुभ नाम?
म आशा पाण्डे।
दर्शन गर्नुभयो?
दर्शन गरेँ।
अनि कस्तो छ अहिले यो तपाईँहरूले देखिरहनु भएको छ, तपाईँले पशुपति विकास कोषमा पनि हुनुहुन्छ होइन, यो कसरी व्यवस्थापन मिलाउनु भएको छ, कतिको भक्तालुहरूले चाहिँ कतिको छिटो सहज रूपमा चाहिँ दर्शन गरिरहनु भएको छ, के भन्नु?
सधैँ जस्तै हामीले गत वर्ष जस्तै तिनवटा लाइनबाट, यो भुवनेश्वरीबाट अनि यहाँ रुद्रगारीश्वरबाट यता यो बनकालीबाट लाइनको व्यवस्था गरेका छौँ। त्यही अनुसार लाइन म्यानेजमेन्ट गर्नको लागि हामीले यसपालि प्रशस्त मात्रामा स्वयंसेवकहरू परिचालन गरेका छौँ होइन। गत वर्ष चाहिँ अलिकति स्वयंसेवकले नै मन्दिर कोर क्षेत्र अलिकति भिड भयो भन्ने चाहिँ भनाइ आइरह भएर यो वर्ष चाहिँ हामीले विशेष गरेर कमै चाहिँ भोलिन्टियरहरूलाई कोर क्षेत्रमा आउन दिएका छौँ। बाहिर बाहिर नै हामीले धेरै भोलिन्टियरहरू खटाएका छौँ र अहिलेसम्म हेर्दाखेरि चाहिँ भक्तजनको भिड अलि यो वर्ष चाहिँ गत वर्षभन्दा अलिकति टेक्न पाए धर्म मिल्थ्यो भन्ने हिसाबले अलि धेरै नै भिडभाड हुने गर्छ। त्यो हिसाबमा अब कोही कसैले काहीँ कतै त थोरै अलिकति मिस उ त हुने भयो। तर हामीले यस वर्ष चाहिँ गत वर्षको आवाजहरू सुनेर अलिकति स्वयंसेवकले नै अलिकति मिस लाइनहरूमा अव्यवस्थित भएको सुनेर अलिक भोलिन्टियरलाई चाहिँ कोर क्षेत्रमा कमै गरे हो, तैपनि बिचैबाट कोही कतै त छिरे होलान्। हामीले पास यसपालि विशेष गरेर कमै बाँडे जस्तो लाग्छ। वातावरणको पास चाहिँ हामीले प्राय सङ्घ संस्थालाई दिएकै छौँ, किनभने एकजनाले मात्रै भने एउटा प्लास्टिकको बोतल मात्रै टिप्दियो भने नि 5-5 क्षेत्र सफा हुन्छ भन्ने हिसाबले वातावरण सरसफाइमा खटिनु जति पनि संस्थाहरू आउनुभएको थियो स्वयंसेवा गर्छु भनेर उहाँहरू सबैलाई हामीले पास चाहिँ एभाइलेबल गराएको छौँ। तर त्यो पास चाहिँ मन्दिर क्षेत्र बाहेक कोर क्षेत्र बाहेक भनेरै हामीले पठाएका थियौँ। अब त्यो त व्यक्ति विशेषमा नि भर पर्छ होइन। भगवान्को ठाउँमा कसैलाई चाहिँ धकलेर कोही धेरै लामो समयदेखि लाइन बसिरहनु भएको छ, उहाँलाई धकलेर अगाडि चाहिँ म दर्शन गर्छु भनेर त्यसबाट पाइने फल पाइन्छ कि पाइँदैन भने व्यक्ति स्वयंले बुझ्नुपर्छ। किनभने 4-5 घन्टा कोही लाइनमा बसेको छ, म चाहिँ यो पासको के अरे थ्रो अलि छिटै के अरे दर्शन गरिहाल्छु भन्ने कस्तो खालको धार्मिक विचार हामीले लिएका छौँ भन्ने कुरा पनि व्यक्ति स्वयंले बुझ्नुपर्छ। अब स्वयं व्यक्तिको विचार के छ भने त सबैको त गर्न सकिँदैन होइन। तर गत वर्षभन्दा लाइन व्यवस्था गर्नलाई हामीले अलिकति यो वर्ष चाहिँ अलि राम्रै व्यवस्थित गरेका चाहिँ छौँ, थोरै तलमाथि त हुनसक्छ। मैले ठ्याक्कै यति घन्टा लाइनमा बसेँ भनेर चाहिँ उहाँहरूलाई सोधेको छैन, उहाँहरूले मलाई भन्नु नि भएको छैन। तर एक घन्टामा 25,000 दर्शनार्थीले दर्शन गर्नुभएको छ। अहिले त अब अहिले लाग्छ मलाई 7 घन्टा भयो होला होइन। एक घन्टामा 25,000ले दर्शन गर्दा अब हिसाब गरौँ 7 घन्टामा कति दर्शनार्थीले दर्शन गर्नुभयो होला। सरस्वती बुद्ध चाहिँ यति घन्टा चाहिँ भन्नुभएको छैन, तर यसपालि लाइन चाहिँ अलिक छिटो सरेको छ चाहिँ भन्नुभएको छ। त्यसो त हुन नपर्ने हो, कसैले अब ठ्याक्कै घडी नै हेरेर लाइन बस्नु पत्ता भएको छैन होला। अब कसैले भन्दाखेरि अलि 2-3 घन्टासम्म त स्वाभाविक पनि हुन्छ, यो लामो लाइन हुँदाखेरि 3 घन्टाभन्दा बढी त बस्नु भएको छैन जस्तो मलाई लाग्छ। कुनै लाइनमा त्यस्तो भएर रहेछ भने हामी फेरि एकचोटि निरीक्षण गर्छौँ।
छ नि हजुरलाई भनेको गफ गरौँ ल। कतिको हजुर कहाँबाट आउनुभएको?
हामी medical college,
medical college भनेको
Jorpati medical college.
कति बजीदेखि कतिखेरदेखि लाइनमा?
हामी 9 बजेदेखि।
9 बजीदेखि लाइनमा हुनुहुन्छ?
हजुर,
अब कति घन्टामा पुगिएला जस्तो लाग्छ यही गतिले?
यही गतिले हुँदा आधी घन्टामा।
अब आधी घन्टा दर्शन गरेर फर्किन्छु भन्ने लाग्छ तपाईँलाई? अनि यो आज चाहिँ खास यस्तो भिडभाडमा आएर दर्शन गर्नुको कारण चाहिँ के हो?
दर्शन गर्नु अब आफूलाई धर्म राम्रो होस् भनेर नि, पुण्य काम होस् भनेर।
होइन हिजो अस्ति आएर दर्शन गर्दा पनि हुन्थ्यो नि होइन?
अब हिजो अस्ति अरू अरू जुन टाइममा जे जे हुन्छ अनि त्यही टाइममा आउने त हो नि, होइन र?
भोलि के हो र आज खास?
आज महाशिवरात्री परेको पर्व भएर आएको नि।
बहिनीहरू गफ गरौँ ल, होइन नानु? कति बजीदेखि लाइनमा बसेको छौ?
हामी 9 बजेबाट। 9 बजेबाट।
9 बजेदेखि। 9 बजीदेखि? अनि आज खासमा किन यति भिड गरेर लाइनमा बस्नुको कारण के हो? दर्शन गर्नु?
आज शिवजीको स्पेसल दिन, त्यही भएर दर्शन गर्न आएको।
विशेष पुरस्कारको व्यवस्था समेत गरेको हुँदा यस प्रहरी कमान्ड पोस्टमा बुझाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। राधिका बास्ताकोटीको मोबाइल भेटाउनु हुने महानुभावलाई नगद रु 5000को पुरस्कारको व्यवस्था समेत गरेको हुँदा कृपया उक्त मोबाइल बुझाई यस कमान्ड पोस्टमा बुझाई सहयोग गरिदिनु हुनका लागि।
गफ गरौँ न एकछिन। गरौँ के होइन, न पर्दैन पर्दैन।
ल, आमाको नाम के हो?
दिलमाया बस्नेत।
कहाँबाट आउनुभएको?
स्वयम्भू।
स्वयम्भूबाट?
हजुर।
कति घन्टादेखि लाइनमा हुनुहुन्छ तपाईँ?
9 बजेदेखि गलेर मर्ने लागेछ।
लाइनमा हुनुहुन्छ?
हजुर।
अनि यो तपाईँ खासमा यसरी होइन, आज चाहिँ लाइनमा बस्नुको कारण के हो?
हजुर।
लाइनमा बसी बसी यति भिडमा दर्शन गर्नुको कारण?
ए दर्शन गर्न नि।
होइन, मास्क लगाउनु
बस्नुको कारण के हो त सबै खोलेर भन्नु।
ल।
तपाईँको शुभ नाम भन्नु त?
मेरो नाम जमुना कार्की।
कहाँबाट आउनुभएको?
म चाहिँ ठिमीदेखि आएको।
ठिमीबाट आउनुभएको? कति घन्टादेखि लाइनमा हुनुहुन्छ?
हजुर, 9 बजेदेखि।
9 बजीदेखि।
हजुर।
अनि आज यसरी भिडभाड गरेर चाहिँ होइन यति धेरै लामो लाइन बसेर जानुको कारण, दर्शन गर्न आउनुको कारण?
अब आज चाहिँ मागे आँटेको पुग्छ शिव भगवान्सँग भनेर बसेको।
अरू बेला माग्दा पनि हुँदैन थियो, हिजो अस्ति भोलि पर्सि माग्दा पनि हुन्थ्यो होला नि।
हुन्थ्यो, आज चाहिँ विशेष दिन शिवको, त्यही भएर। हस्।
तपाईँको शुभ नाम?
सची शर्मा,
कहाँबाट आउनुभएको?
धापासी।
धापासीबाट। कति बेरदेखि लाइनमा हुनुहुन्छ?
हजुर, 4 घन्टा।
4 घन्टा भयो। भनेपछि त तपाईँको अनि जस्तो आज होइन यसरी 4 घन्टा 5 घन्टा लाइनमा बसेर दर्शन गर्नुको खास कारण चाहिँ के हो?
अब शिवरात्रि भनेपछि मेन भनेको सबैजनाले मान्ने जाने भनेको पशुपति नै हो होइन। अब यो एकपट्टि भगवान्प्रतिको आस्था पनि हो। हुन त अब जुन जहाँ जुन मन्दिरमा गएर दर्शन गर्दाखेरि पनि फरक केही पनि पर्दैन, तर अब सब शिवरात्रि भनेपछि मेन भनेको मान्छेहरूले जानै पर्ने ठाउँ भनेपछि पशुपति भनेर जानिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ जति बेर दुःख लाएर जति बेरसम्म लाइनमा बस्दाखेरि पनि पशुपति नै आएर दर्शन गर्न मन लाग्छ।
खास आज पशुपतिनाथको दर्शन गर्ने कारण के हो? आज गर्नै पर्ने कारण चाहिँ किन दर्शन गर्नु चाहिँ आज?
अब आज शिव भगवानको जन्मदिन पनि मानिन्छ, त्यस कारणले गर्दाखेरि पनि पहिलेदेखि चलिआएको परम्परा अनुसार शिवरात्रि भनेको शिव भगवान जन्मेको जन्मदिन पनि हो भनेर पनि मानिन्छ होइन। त्यसले गर्दाखेरि पनि अब एकदम व्रत पनि बसिरहेको हुन्छ शिवरात्रिको।
सधैँ तपाईँ व्रत बस्नुहुन्छ?
हजुर,
सोमबार व्रत बस्नुहुन्छ?
साउनको सोमबार अनि शिवरात्रि।
ए साउनको सोमबार। हस्, thank you.
हस्, welcome.
साह्रै गाह्रो भइसक्यो।
के भएको छ हजुरलाई?
हजुर ल भन्नु, सोध्नु।
ल हजुरको शुभ नाम?
सरिता दाहाल, म वसुन्धराबाट।
कहाँबाट आउनुभयो? कति बेरदेखि लाइनमा हुनुहुन्छ?
म 8 बजीदेखि लाइनमा छु।
8 बजीदेखि।
ठ्याक्कै 8 बजीदेखि।
5 घन्टादेखि
खास आज चाहिँ होइन यसरी लाइनमा बसेर यति दुःख गरेर दर्शन गर्नुको कारण चाहिँ के जस्तो लाग्छ?
यसो भगवान् खुसी हुन्छन् कि भगवान्को दर्शन गर्नु मनमा आनन्द हुन्छ, त्यही हो।
दर्शन
यही आनन्द त हिजो अस्ति या भोलि पर्सि गर्दा नि हुन्थ्यो होला,
होइन,
हुन्थ्यो।
आज यति धेरै लाइन।
आज विशेष दिन हो।
आजको विशेष दिन भएर।
आज शुक्ल के अरे कृष्ण चतुर्दशी पनि हो, फाल्गुन कृष्ण चतुर्दशी। त्यो दिन चाहिँ एकदम चाहिँ भगवान् शङ्करको चाहिँ ऊ भएको दिन, पदार्पण गर्नुभएको दिन, अब भगवान् उत्पन्न हुनुभएको दिन। अनि त्यस कारणले गर्दाखेरि अर्को दिनको यो 4 रात्रि हुन्छ वर्षमा, शिवरात्रि, कालरात्रि, मोहरात्रि र सुखरात्रि। त्यसमध्येको यो बहुतै महत्त्वपूर्ण रात्रि जुन दिन चाहिँ शिव यस धराधाममा पदार्पण गर्नुभएको थियो। त्यसैले अब दर्शन गर्ने उहाँकोलाई चाहिँ उहाँमा चाहिँ ऊ गर्ने दर्शन गर्नको निमित्त चाहिँ अनि हामीले चाहिँ पुण्य फल प्राप्त हुन्छ, त्यसपछि मोक्ष प्राप्ति हुन्छ भनेर चाहिँ शङ्करको चाहिँ आराधना गर्न चाहिँ मेरो श्रीमती आएकी मध्ये म समेत।
मेरो श्रीमती उहाँ पनि आउनुभएको।
ल,
ल।
भनेपछि आज चाहिँ दर्शन गर्दाखेरि चाहिँ खास चाहिँ
आज चाहिँ विशेष दिन जस्तो चाहिँ हुन्छ नि, कसैको जन्मोत्सव हुन्छ, त्यो जन्मोत्सव जस्तै हो यो पनि भगवान्को जन्मोत्सव भएको हुनाले आजको चाहिँ स्पेसिफिक डे आज चाहिँ त्यस कारणले गर्दाखेरि आजको दिनको बहुत ठुलो महत्त्व। जुन दिन नै शिवजी आउनुभयो त्यो दिन त्यस्तो दिन हो। जस्तो मान्छे राजाको जन्मोत्सव, राष्ट्रपतिको, प्रधानमन्त्रीको भन्छन् नि, त्यो जन्मोत्सव आएपछि पनि उनीहरूलाई सम्मान त गरिन्छ, तर त्यो दिन चाहिँ जुन यो धराधाममा पदार्पण भएको दिन भएको हुनाले आजको विशेष महत्त्व छ।
Thank you.
ल, thank you.
हजुरको शुभ नाम?
Pinaki Raj Dahal.
भर्खरै हो।
भर्खरै आउनुभएको?
हजुर।
कहाँदेखि आउनुभएको?
उहाँ गौशाला बानेश्वरदेखि।
बानेश्वरदेखि।
हजुर।
अनि कोसँग आउनुभएको तपाईँ?
भगवान्सँग एक्लै।
एक्लै आउनुभएको?
अब यत्रोजना हुनुहुन्छ, कहीँ लडियो ओरियो भने नि भरोसा गरिहाल्नुहुन्छ।
अनि के भन्छ आजै होइन यति दुःख गरेर आजै दर्शन गर्न आउनु कारण चाहिँ किन आमा?
अब शिवजीको उत्सव भएको दिन भगवान्को दर्शन गर्दा कोही शान्ति होला भन्ने, मिल्ला भन्ने आशा गरेर।
हस् आमा, जानुहोस् दर्शन गर्नु।
ल।
ल हस्। मेरो नाम इन्सपेक्टर डाक्टर पुष्कर विक। हजुर सर,
हामी अहिले यहाँ हजुरहरूले कति बजीदेखि यहाँ सेवा दिइरहनु भएको छ आज?
हामीले लगभग 5:30-6 बजीदेखि सेवा दिइरहेछ बिहानदेखि।
बिहानैदेखि दिनुभएको छ। अहिलेसम्म कतिजनाले यहाँबाट सेवा दिइसक्नु भएको छ हजुर?
अहिलेसम्म हाम्रो 250-300 जना पुग्नु भयो होला।
250-300 जनाले सेवा दिनु। कस्तो प्रकृतिको चाहिँ रोगहरू भनौँ न, त्यो आफ्नो व्यथा त्यो भनौँ न लिएर आउनुहुन्छ उहाँहरू?
प्रायः जस्तो चाहिँ अलिकति उमेर कटेकै मान्छेहरू हुन्छन् नि, जस्तै अब 30-40 कटेको, 40-50 कटेकैहरू हुँदो रहेछ। त्यसमा पनि अब हामीले चाहिँ बिपी चाहिँ अब जसले आउनुहुन्छ उहाँ सबैलाई नाप्दै गएका छौँ होइन। जसको अब अरू नै समस्या लिएर आउनुभयो भने पनि प्रेसर चाहिँ हामीले नाप्दैछौँ। त्यो हेर्दाखेरि चाहिँ प्रायः जसो अब प्रेसरको औषधि खाने मान्छेहरूको, सुगरहरूको खाने मान्छेहरूको चाहिँ बिहानको चाहिँ डोजहरू मिस भएकोले गर्दाखेरि प्रेसर चाहिँ अलिकति बढेको, अब यो घामले गर्दा धेरै बेर उभिएर दुखाइले गर्दा पनि हुनसक्छ, त्यो भेट्यौँ होइन। त्यसका लागि चाहिँ हामीले अब यहाँ एकछिन राखेर भए पनि हामीले प्रेसर घटाएर नर्मल बनाएर पठाइदिएका छौँ होइन। त्यस्तै अब अहिले घामले गर्दा एलर्जीहरू आएको, अनि धेरै बेर उभिँदाखेरि त्यो घुँडाहरू दुख्ने, जस्तो बुढेसकालको मान्छेहरू प्रायः जसोलाई घुँडाहरू दुखेको समस्याहरू भएको होइन। अनि यस्तो मान्छेहरूलाई जस उहाँहरूलाई चाहिँ हामीले यहाँबाट गर्ने सहयोग चाहिँ गरिदिएका छौँ हामीले।
अहिलेसम्म चाहिँ कुनै त्यस्तो जटिल प्रकृतिको उहाँहरू त्यो हुन्छ एक्सिडेन्ट त्यस्तो हुन्छ नि, बेहोस हुने त्यस्तोहरू कतिको भेट्नु भएको चाहिँ छैन अहिलेसम्म?
एकदमै जटिलै भनेर त्यस्तो त हुनुहुन्न होइन। तर प्रेसर नाप्ने क्रममा चाहिँ हामीले दुईजना, एउटा चाहिँ एकदम हाई थियो ब्लड प्रेसर 190/110 जतिको हुनुहुन्थ्यो एकजना बुवा, उहाँको पनि प्रेसरको औषधि मिस भएर रहेछ। एउटा उहाँलाई हामीले फेला पार्यौँ र उहाँलाई फेला पारेर हामीले यहीँ राखेर 2-3 घन्टा राखेर यहाँबाट हामीले औषधि उपचार गराएर त्यो उहाँलाई अलिकति कन्ट्रोल भएर त्यही अनुसार हामीले पठाइदियौँ होइन। अनिखेर अर्को चाहिँ प्रेसर अलिकति लो थियो, अराउन्ड जस लो नै थियो। अनि हामीले यहाँनिर भएको जस सलाइन पानीहरू भन्दा पनि यो जीवनजलहरू खुवाएर अब्जर्भ गराएर अलिक कन्ट्रोल बनाएर अनिखेर हामीले पठाइदियौँ। त्यस्तो बेहोसै भएर आउने अथवा गम्भीर प्रकृतिको चाहिँ उहाँहरूभन्दा अरू बाहेकको भेटिएन अहिलेसम्म।
यहाँ चाहिँ हामीले अहिले तत्काल भनौँ न कस्तो कस्तो सेवा दिन्छौँ अहिले यहाँ बिरामी त्यस्तो आउनुभयो भने?
जस्तै अब बिरामी आउनुभयो भने अब उहाँहरू जस्तै अब खाली पेटमा आइरहेको हुनुहुन्छ होइन, जसले गर्दाखेरि उहाँहरूले अब बिहोस हुने, सुगर कम भएर अथवा त्यस्तै।
हेलो, जय शम्भो, पशुपतिनाथ की जय। ल आउनुहोस् है त। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज महापर्व महाशिवरात्रिको अवसरमा जति पनि पाल्नुभएका उपस्थित हुनुभएका सम्पूर्णलाई आजको पर्वको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आउनुहोस्, आज शिवरात्रिको बारेमा, महाशिवरात्रि के को यादगारमा मनाइन्छ, शिव को हुनुहुन्छ, उहाँको बारेमा केही बुझ्नका लागि आउनुहुनेछ।
100, 200, 300, 400, 500 होइन, 80 80 160, 80 80 160, 320, 500, 800।
यो हो नि एउटा पारा। गफ गरौँ ल।
बारेमा बोलाउँ। ए, म प्रकाश दत्त भट्ट, घर चाहिँ सुन्दर सुदूरपश्चिम कञ्चनपुर। हाल चाहिँ म शिक्षा अधिकृत छु, हेलम्बु गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख रूपमा काम गर्दैछु।
म जगदीश पन्त, बैतडी। म यता ब्याङ्क क्षेत्रमा कार्यरत छु।
यो कस्तो छ भन्नुहुन्छ भने अब हाम्रो पशुपति क्षेत्र भन्नाले धार्मिकमा पनि देवहरूको पनि महादेव बस्ने ठाउँ। यहाँ आएपछि हाम्रो आन्तरिक रूपमा रहेको चाहिँ उहाँप्रतिको भक्तिभाव चाहिँ प्रस्फुटन भएर हामीले यहाँ आएर चाहिँ यो ड्रेस लिएको हो। र अहिले चाहिँ भर्खर लाएर चाहिँ हामीहरू पहिलो फोटो नै खिच्दै थियौँ, तपाईँले देख्नुभयो, एकदम thank you.
हो, त्यही हो, हामी फोटो खिच्दै थियौँ। धार्मिक स्थलमा हामीले यो युनिफर्म चुज गऱ्यौँ। दर्शन भयो सर, दर्शन गरेर हामी यसो फेरि अझ बाहिरतिर हामी बिहानै 3 बजी आएको।
दर्शन गरियो, गरेर बाहिर निस्केको।
3 बजी आएर चाहिँ हामी करिब करिब 2-3 घन्टा जति लाइनमा बस्नु पर्यो। लाइनमा बस्यौँ हामी भक्ति भावनाले यो लाइनमा बसेर सकेरै। हजुर,
आथ्यौँ। कसो थियो भने पोहोर साल आएको थियो, पोहोर साल अलि भिडभाड बढी थियो, त्यति दर्शन गर्न पाएन, बाहिरबाट दर्शन गरेर गएको थियौँ।
आथ्यौँ। पोहोर साल भिडभाड बढी थियो,
योपालि चाहिँ भित्र नै दर्शन गर्ने मौका मिल्यो।
यो वर्ष पोहोरको भन्दा अलिकति भक्तालु
अलि कोरोनाको प्रभाव अलि परेको छ।
श्रद्धालुहरू चाहिँ जनहरू चाहिँ अलिक कम चाहिँ छ।
यो अब कारण त सायद
कारण ओभियसली यो कोभिड पेन्डेमिक नै हुनुपर्छ। हामीले पनि त्यही आकलन गरेका छौँ। विदेशबाट जस्तै मानौ नजिकका छिमेकी राष्ट्रहरू भारतबाट आउने श्रद्धालुहरू अलिक कम, तराईबाट आउने श्रद्धालुहरू अलिक कम र काठमाडौँ भ्यालीमा भित्रमा भएको मान्छे पनि चाहिँ सबै खुलेर बाहिर आएको छैन। जस्तै मेरै फ्यामिलीको कुरा गर्दा, उहाँको फ्यामिलीको कुरा गर्दा सबै मान्छे चाहिँ अलिक सन्तास छ। अहिले चाहिँ मानसिक रूपमा चाहिँ सन्तास भएको कारणले गर्दाखेरि अलिक कम नै देखिन्छ।
अब यसरी हामीले होइन यत्रो 3 घन्टा 4 घन्टा दुःख गरेर लाइन बसेर होइन आजै दर्शन गर्नुको कारण चाहिँ हजुरको विचारमा के लाग्छ, किन यस्तो गर्नु पर्यो होला? जस्तो हिजो गर्दा नि हुन्थ्यो होला, भोलि गर्दा नि हुन्थ्यो होला होइन, आजै चाहिँ यति दुःख गरेर चाहिँ दर्शन गऱ्यो भने के पाइन्छ जस्तो लाग्छ र किन दर्शन गरेको?
आज जगत स्वामी नारायण शिवजीको व्रत हो। हामी धर्मप्रति अत्यन्तै आस्थावान हो खासमा, अनि त्यही भएर अब आज हामीलाई आज गर्न पायो भने अझ बेटर हुन्छ कि जस्तो लागेको।
कस्तो भने आज महाशिवरात्रि हो।
महाशिवरात्रि।
शिवरात्रिहरूमा पनि महाशिवरात्रि, आज शिवको स्तुति गर्नु, शिवको सामिप्यमा आउनु, उसको सानिध्यमा आउनु नै मानव जातिको लागि सौभाग्य हो जस्तो हामीलाई लाग्छ। त्यसैले यो पवित्र स्थल नेपालमै रहेर पनि हामीले आजको दिनमा चाहिँ पशुपति क्षेत्रमा नपुग्नु भनेको हाम्रो दुर्भाग्य हो। त्यसैले यसलाई चाहिँ अझै रूपमा आफ्नो मानसिक रूपमा हामीले चाहिँ आफूलाई प्रफुल्ल गर्नको लागि, आन्तरिक रूपदेखि नै आफ्नो मानसिक प्यास मेटाउनुको लागि आज आउनुपर्छ र हामी त्यसै कारणले यहाँ आछौँ भन्ने हामीलाई लागेको हो। Okay, welcome, thank you.
धन्यवाद।
Ambulance आउने बित्तिकै लुतुत्तु मान्छे छिर्दिएको
एकदम
बिहान 4 बजीदेखिबाट आएर बसेँ, यस बेला यहाँ बल्ल आइरहनु भएको। अझ 2 घन्टा भोलेनाथको सत्य बोले हो।
एकदम सत्य बोल्नु भएको छ तपाईँले। हजुर,
भोलेनाथको दर्शन आउँदा झुट बोल्छ त।
कहाँबाट लाइनमा बस्नु भएको?
यहाँ हामी कहाँबाट के अरे के भन्छ त्यो आँखा के भन्छ आँखा हस्पिटल यहाँबाट बस्यो।
आँखा हस्पिटल?
त्रिपुरेश्वर। त्रिपुरेश्वरबाट अलिकति तल, त्यस एयरपोर्टको त मेन गेटबाट।
त्रिपुरेश्वर त उहाँ हो नि फेरि।
यहाँ छ नि, यहाँ तिलगङ्गा।
तिलगङ्गादेखि लाइनमा बस्नुभएको?
हो नि।
बिहान 7 बजीदेखि।
होइन, 8 बजी।
8 बजे? अलिक धेरै चाँडो भयो।
घरबाट चाहिँ 4 बजी आएको घरबाट चाहिँ।
अनि यति धेरै दुःख गरेर आज चाहिँ तपाईँ किन
आज शिवको खास दिन हो नि त, शिवरात्रि दर्शन गर्न आएको भोलेनाथलाई।
अनि मान्छेले 2 घन्टा 3 घन्टा दर्शन गरेर फर्किए भन्दाखेरि तपाईँलाई चाहिँ कसरी यत्रो घन्टा यत्रो बेर लाग्यो? 2 घन्टा 3 घन्टामा दर्शन गरेर फर्किए भन्नुहुन्छ त?
हजुर, त्यो चाहिँ थाहा भएन। हामी चाहिँ अब यहाँ बसेको कति घन्टा भइसक्यो थाहा छैन, के हुन्थ्यो होइन होला, त्यो त बुढा खाला मान्छेहरू होला। शिव।
होइन, अब शिवको दर्शन गर्न आउनु भएपछि हामी मात्रै होइन, लाइन बस्नुहुने त सबै भक्तजनहरू हुनुहुन्छ होइन। तर अब कोही कोही भित्र अब आकल झुक्कले पस्नु भयो ठाउँमा छ। अब सबैजना दर्शन गर्न आउनु भएको हो होइन, सबैको लागि अब राम्रैसँग लाइन नमिचिकन सबैजना लाइन बसेरै अब दर्शन गरौँ भन्ने धारणा छ हाम्रो चाहिँ होइन। अब अरूहरूको के के हुनुहुन्छ अब आफ्नै हो, सोचमा आफ्नो भर पर्छ।
किन यति धेरै दुःख गरेर आज दर्शन गर्ने त?
आज चाहिँ खास विशेष भगवान्को शिवरात्रि शिवको खास दिन पर्या भएर होला भन्छु म चाहिँ है।
अनि आज माग्यो भने के हुन्छ?
आज माग्यो भने
आज माग्यो भने पुरा हुन्छ।
होइन, माग्न त सधैँभरि भगवान्प्रति विश्वास त छ होइन, तर आज खास दिन भनिन्छ क्यारे होइन, अब हिन्दू धर्मले, त्यही भएर हो दर्शन गर्न आइएको। धादिङदेखिबाट है, फेरि
यो धादिङबाट धादिङ कुन धादिङ?
धादिङदेखिबाट, धादिङ बेल्खुबाट।
बेल्खु।
हजुर
म चाहिँ
यो अरूलाई सोध्दा अरूले 2 घन्टा 3 घन्टा 4 घन्टामा दर्शन गरे भन्दा तपाईँले चाहिँ
हजुर, मैले चाहिँ होइन ढाँटे छैन होइन, मनमा लिएर मनमा उ गरेर धर्म राखेर बोलेको छु होइन। हामी चाहिँ ठ्याक्क 8 बजीदेखिबाट लाइन बस्या हो,
5 घन्टा क्रस गर्दाखेरि तपाईँलाई अझै यहाँबाट त्यहाँसम्म जहाँसम्म लाग्छ अझै 1.5-2 घन्टा है।
2 घन्टा 2 घन्टा त लाग्छ। हजुर
भनेपछि अरूले 3 घन्टा 4 घन्टा दर्शन गर्दा तपाईँलाई 6 घन्टा लाग्यो होइन, तपाईँ 7 घन्टा लाग्ने भयो।
हजुर हजुर हजुर।
अब यो व्यवस्थित तपाईँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त उहाँहरूले त गर्नु भएको जस्तो लाग्छ व्यवस्थित तरिका त होइन, तर अब उहाँहरू अब जनताहरू नै यस्तै हो, अब के भन्नु, अब सबै अगाडिबाट छिर्दिन्छ, कताबाट पछाडिबाट छिर्दिन्छ, अब के गर्नु, शिव भगवान्ले नै त्यसरी बोलाउनु भयो होला।
उता हटाउनु।
त्यो पहाडी मस्ताना तेल लैजानुहोस् र आफ्नो दुखाइ भएको ठाउँमा।
फलफुल चाहिँ कति बाँड्नु?
आज हाम्रो यो 50 क्रेट जति यो सुन्तलाको यो जुस बनाएर बाँड्यो। फेरि जुस बनाउने नै भएर यो सन्तुला सहित पनि हामी कोही कोही सन्तुला अब जुस खाँदैन, उनीहरूलाई यो हामी सन्तुलै दियो, पछि आएर निस्किँदा फेरि खाओस् भन्ने हिसाब किताबले केरा पनि बाँड्यो, अङ्गुर पनि बाँड्यो, अनि त्यसपछि फलफ्रुट्समा सेउहरू, अनि एक एकजना मान्छेले पनि एक एक ट्र्याक्स जस्तो हाम्रोमा दिन्छ कि यो बाँडिदिनुहोस् भनेर, अनि उहाँले सेवा दिन्छ, अनि त्यो हामी पनि बाँडिदिने हो। त्यो सबै व्यापारी वर्ग मिलेर हामी सब संस्था भनेको के होइन, हामी मित्र मण्डल जस्तो कपडा व्यापारी भयो।
कस्तो तपाईँहरूको एउटा संस्था हो या व्यक्ति व्यक्ति के हो?
अब सबै कपडा व्यापारी भनेपछि हामी एक दो अर्कालाई चिनेको हुन्छ, तिनीहरूलाई पनि हामी 25 वर्षदेखि निरन्तर जो कपडा व्यापारी छ उनीहरू सबै मिलेका साथीहरू हो। पेमेन्ट कोहीसँग कोही ठुलोवाला छ, तलवाला छ, तलवाला छ, सप्लायर सबै सप्लायरहरू छ। हाम्रो चाइनाबाट जस्तो माल आउँछ उनीहरू पनि चाइनामा बसेको एजेन्टहरूले पनि हामीलाई पैसा पठाइदिन्छ, ल गर्नुहोस् न मेरो तर्फबाट पनि यति हालिदिनुहोस् भनेर पठाइदिन्छ।
चाइनिजहरूले पनि सहयोग गर्छ?
चाइनिजमा हाम्रै नेपालीहरू बसेको छ चाइनामा, जस्तो एजेन्टहरू त्यहाँबाट कपडा पठाउनेहरू, तिनीहरू हामी जस्तो जान्छौँ अनि त्यति बेला त्यहाँ जुन सहयोग गरेको छ उनीहरूले पनि हामीलाई सहयोग गरेर यहाँको व्यापारी पनि हामी कपडा व्यापारीलाई सेवा उसको मात्र लिन्छु जो यहाँ आएर ड्युटी दिन्छ, पैसा मात्र लिँदैन कि।
ए चाइनामा भएको नेपालीहरूले
पैसा उठाउने हो भने त धेरै उठ्छ, तर पैसा उठाउने तरिका होइन,
भनेपछि जसले पैसा दिन्छ उसले यहाँ आएर खट्नु पनि पर्यो, खट्नु पर्यो।
खट्नु पर्यो, यहाँ खट्नु पर्यो, आफै खट्नु पर्यो।
भनेपछि आज हिजो आज भोलि 3 दिन तपाईँले आफ्नो व्यवसाय बन्द पनि गर्नुहुन्छ।
3 दिन व्यवसाय आज पुरा बन्द हो। हिजो अलि हाम्रो 2-4 जना जस्तो आयो, हिजो आयो, भोलि 2-5 जना आउने हो। त्यो कन्टिन्यू जस्तो मिलाएर कि 4 घन्टा उसले सेवा गर्ने, 4 घन्टा उसको, 4 घन्टा उसको, पालो पालो गरेर हामी सेवा निरन्तर रूपमा।
कतिजना जति हुनुहुन्छ तपाईँले यो सङ्घ, यो संस्थामा?
हामी संस्थामा यो 50-60 जना जति छ, 60 जना जति।
60 जना हुनुहुन्छ। ल एकजनाले कति जति उठाउनुहुन्छ?
अब एकजना आफ्नो मर्जी हो, हामी 2100 रुपियाँ दिनेवालाको पनि लिन्छु, 1000 दिनेवाला पनि लिन्छु, माथिमा 51,000, 21,000। अब जस्तो 21-21 हजार दिने मान्छे 10-15 15 जना छ, 21,000 दिने मान्छे अब जस्तो 10 जना छ, उनीहरूलाई भन्नै पर्दैन, त्यो लिस्ट छ।
31,000 कि 21?
अब त्यहीबाट हामीले अब यति दिनुपर्छ भनेर होइन, आफ्नै आफै पैसा आफै ल्याएर दिन्छ कि, हाम्रो काम होइन कि पैसा ल्याउने उठाउने, अब सबैको काम हो, सबैको साझा काम हो।
हाइएस्ट जस्तो तपाईँ हाइएस्ट सहयोग गर्ने भनेको कतिसम्म हुनुहुन्छ, कति पैसासम्म सहयोग गर्नुहुन्छ?
अब हाइएस्टमा अब सामान दिने मान्छेको त 1 लाख पनि पुग्छ। अब जस्तो एक ट्याक्स मैले फलफ्रुट दिएँ भने कसैले त्यो एक ट्याक्स फलफ्रुट दिनेवालाको त अब कति हुने हो हाइएस्ट, उसको अब 70,000 पनि लाग्छ, 60,000 पनि लाग्छ, 50,000 पनि लाग्छ। 51-51 हजार दिने मान्छे पनि 3-4 जना छ, 21,000 दिने मान्छे 10 12 15 12 13 जना छ, त्यसपछि 11,000, 5100 जति दियो हामीले खुसी मनले जति हालिदिन्छ त्यति लिने हो, त्यो कुनै पनि जबरजस्ती छैन, खुसीले जति दिन्छ त्यति लिने हो।
जस्तो तपाईँले हिजोदेखि हिजो आज भोलि होइन, भोलिसम्म अनि बिहान बेलुकाको खाना पनि भन्नुभएको छ होइन, यत्रो फलफुल गर्दा खर्च कस्ट त राम्रै निस्किन्छ होला होइन? तपाईँ यति उहाँहरूले दिएको सहयोगले त्यति पैसाले पुग्छ या
पुग्छ पुग्छ पुग्छ। अब झन् जो जुन बचेको छ, अब जस्तो पोहोर साल परार सालदेखि हामीले बचेको जुन छ त्यो पनि हामी सहकारीमा छुट्टै एकाउन्टमा जम्मा गरिदिन्छौँ, एक्लै अर्को वर्ष पनि त्यो हाम्रो प्लस भएर आउँछ, त्यो जति हो प्लस भएर त्यसको पैसा कसैलाई एक 5 पैसा पनि हामी यताउति कसैलाई हुँदैन, सबैको शुद्ध सादा हिसाब हेरेर त्यो गर्ने हो।
हस्,
हेलो हेलो।
मेरो नाम पवन कुमार सेठिया, जैन हो म, जैन कम्युनिटीबाट, जस्तो भगवान महावीर जैन निकेतनबाट छ। हाम्रोमा अग्रवाल, मैसुरी, यो नेपाली, हामी सबै साथीहरू जति छ, कपडा व्यापारीको जति साथीहरू छ सबैजनाले हामी मिलेर हामी यस्तो दिन्छौँ। के हो,
धन्यवाद।
एक एक घन्टामा जस्तो टाइम चेन्ज हुँदै जान्छ, त्यस्तो टाइम चेन्ज गरेर टाइमिङमा हिसाबले अब जस्तो खानाको टाइम सकियो अहिले, जस्तो बेलुकाको खाजा जस्तै खाजाको हिसाबले यो बनाएको। एम खरेलजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हामी सबै कपडा चाइनिज कपडा व्यापारी सबैजना अगाडि परेर उहाँले चाहिँ सबै 15 दिन अगाडि ल गर्नु छ साथीहरू आउनुहोस् भनेर भन्ने चाहिँ उहाँ हो कि एकदम। उहाँ पनि हाम्रो सबै हामी व्यापारी हो एकदम। उहाँ पनि यो ज्योति कुमारजी हाम्रो अग्रवाल एकदम पसल बन्द गरेर नै हामी सबैजना व्यापारी, सबै व्यापारी हो, व्यापारी वर्ग।
हाम्रो राष्ट्रिय व्यापार सङ्घ हरेक वर्ष चाहिँ यसपालि पनि फलफुल वितरण गरेछौँ। हरेक वर्ष चाहिँ यसपालि कोभिडले गर्दाखेरि हामी अलमलमै थियौँ। पशुपति विकास कोष पनि कुनै सार्थक हामीलाई निर्णय दिएको थिएन, मेला गर्ने नगर्ने, तर पनि हामी चाहिँ ढुक्क थियौँ, हामी क्याम्प सञ्चालन गर्छौँ भनेर। लास्ट आवरमा पनि भए पनि हामीले तयारी खासै गर्न पाएन, तर पनि जे छ ठिकै छ। अब भक्तजनहरूलाई महाशिवरात्रिको पर्वको शुभकामना दिन चाहन्छु, यति मात्रै।
उहाँले पनि
मित्र मण्डल हाम्रो फसिकेप एरियाकै सब साथीहरूकै मित्र मण्डल हुन्। मित्र मण्डल हाम्रो एरियाकै हुन्। यसपालि कोभिडले गर्दाखेरि हामी जोइन्ट भेन्चरमै गरेछौँ। मित्र मण्डलको हाम्रो सबभन्दा ठुलो खुबी के भने यहाँका कुनै कोही अध्यक्ष छैन, जति मेम्बर छ सबै अध्यक्ष।
सबै साथीहरूले मिलेर नि गरेको,
अनि हाम्रो तर पनि मुख्य भूमिका हाम्रो विनयजी छ अनि गोपालजी छन्।
हाम्रो विनयजीको यहाँ हाम्रो मुख्य भूमिकामा हाम्रो गोपालजी, यहाँ उहाँ ओ घेवरचन्दजी सबै 15 दिन अगावै
सबैको भूमिका भन्ने हो। घेवरचन्दजी
तर हाम्रो यो मित्र मण्डलमा सबै अध्यक्ष, सबभन्दा ठुलो पक्ष यही हो क्या।
नै हामी लागेर।
यही हो शिवरात्रिको लास्टमा शिवरात्रिको शुभकामना दिन चाहन्छु सबै हिन्दू धर्मावलम्बीहरूलाई।
25 साल भइसक्यो यो गर्दाखेरि, ठक्क 25 साल।
म राष्ट्रिय व्यापार सङ्घको अध्यक्ष कमल अग्रवाल। यो सबै भोजन पानी पशुपति विकासको चाहिँ एकै ठाउँमा गर्दाखेरि होइन, भक्तहरूले छानी छानी पनि खाना पायो क्या। अब कोही व्रतालुहरूलाई हामीले व्रतको व्यवस्था पनि गरेछौँ होइन, अन्न नखानेहरूलाई हामी।
के के राख्नु भएको छ तपाईँले आज?
हाम्रो दिनभरिको मेन्यु हेर्दाखेरि त एउटा रेस्टुरेन्टको मेन्युभन्दा पनि लामो छन् हाम्रो। बिहान हामीले चिया बिस्कुट दियौँ, त्यसपछि फलफुल पनि दियौँ, अहिले खिर मालपुवा छ, बिचमा हामीले दाल भात पनि चलाएको थियौँ, अनि पुडी सब्जी पनि चलाएको छौँ।
बुढी सब्जी भी चलाया
अझ पनि अब मिठाईहरू छँदैछन् होइन। हाम्रो एउटा रेस्टुरेन्टको मेन्युभन्दा पनि लामो मेन्यु हुन्छन् क्या हाम्रो मित्रमण्डलको। यसपालि चाहिँ हामीलाई चाहिँ नि मन्दिरभित्र प्रवेश हामीलाई निर्देश गरेछन्, नभए हामीले बाबाहरूलाई पनि यहाँबाट बाल्टीमा लिएर गर्थ्यौँ। तर पशुपति विकास कोषले त यसपालि हामीलाई अब सख्त निर्देशन दिएछन्, भित्र चाहिँ हामी बाँड्न पाउँदैनौँ भने। हरेक वर्ष हामी भित्र पनि बाँड्ने गरेका थियौँ। यसपालि चाहिँ नि अब पशुपति विकासको अब आदेशअनुसार हामीले यहाँसम्म मात्रै सीमित राखेका छौँ। तर पनि हामीले लाइनमा चाहिँ नि सबै भक्तजनहरूलाई फलफुल चाहिँ बाँडेछौँ
हामी, यता पनि बाटेको छु, यता पनि बाटेको छु, जुस पनि निकालेर बाटेको छु।
लाइनमा चाहिँ नि भक्तजनहरूलाई। तर पनि थाकिन्छ भनेर हामीले फ्रेस जुस समेत गरेको छौँ।
लाइन लाग्यो भित्री, न लाइन लाग्दै तपाईँ नजान सक्छ।
मैले भनेन उफ्रेर एकचोटि हेऱ्यो भने मलाई